दर्शकबिन नमस्कार, कार्यक्रम मायादेवी मिसनमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, खास गरी अहिले विश्वभर नोभेल कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिराखेको छ। नोभेल कोरोना भाइरसको विश्वभर तीव्र रूपमा संक्रमण फैलिरहँदाखेरि अहिले मुलुक लकडाउनको अवस्थामा छ। मुलुक लकडाउनको अवस्थामा हुँदाखेरि हुन सक्ने बजारका विभिन्न समस्याहरूलाई हामी उठान गर्दै आइराखेका छौँ। आज हामी पेट्रोल पम्पमा छौँ। पेट्रोल बाणगङ्गाका कतिपय पम्पमा केही दिनदेखि छैन। पेट्रोल नहुँदाखेरि हाहाकार मचिएको छ। यो बेलामा ठुला सवारी साधनहरू नचल्ने अवस्था छ र सामान्य बिरामी भएका बिरामीहरूलाई मोटरसाइकलको माध्यमबाट विभिन्न अस्पताल पुर्याउनु पर्ने बाध्यता पनि छ। यस्तो बेलामा पेट्रोल झन्डै 3-4 दिनदेखि अभाव हुँदाखेरि मोटरसाइकलहरू चल्न पाएका छैनन्। हुन त यो लकडाउनमा फेरि मोटरसाइकल किन चल्नु पर्ने भन्ने प्रश्न पनि आउन सक्छ, तर त्यो प्रश्न विपत्तिमा जसलाई परेको छ, जसलाई समस्या भएको छ, त्यो व्यक्तिलाई मात्रै थाहा छ। किनकि अत्यावश्यकीय कामको लागि मोटरसाइकल आवत जावत गर्नु पाउनु पर्छ। किनकि यतिखेर मान्छे आफै पनि आफ्नो स्वास्थ्यको लागि घरमै बसेको छ, लकडाउनलाई पूर्ण पालना गरेको छ र बाहिर निस्कने व्यक्ति अलिकति बाध्यताको कारणले गर्दा बाहिर निस्किन्छ। यस्तो बेलामा पेट्रोल नहुँदाखेरि बाणगङ्गा क्षेत्रमा हाहाकार मचिएको छ। के कारणले गर्दा पेट्रोल छैन, यो बारेमा खोज्दै हामी पेट्रोल पम्पसम्म धाउने प्रयास गरेका छौँ। यतिखेर हामी सिद्धार्थ डिजल्समा छौँ। यहाँ पनि पेट्रोल छैन, तर यहाँ पेट्रोल बेच्न बस्ने एकजना दिदी हुनुहुन्छ। उहाँले पेट्रोल पम्पबाट हाल्ने सामग्री बिग्रिएको कारणले गर्दा पेट्रोल दिन नसकेको बताउनु भएको छ। यो सामग्री कहिलेदेखि बिग्रिएको हो, किन आजसम्म बनाइएन, यो बारेमा सोध्छौँ। र अर्को कुरो, अहिले नेपाल सरकारले 10 रुपियाँ पेट्रोलको मूल्य घटाएको छ। पेट्रोलको मूल्य घटिसके पछाडि पनि व्यवसायीले या त चासोपूर्वक चाहिँ पेट्रोल लिन नचाहेको हो कि अथवा दिन नचाहेको हो अथवा चाहिँ भइ भइ पनि लुकाएको, यो बारेमा हामी खोज्ने प्रयास गर्नेछौँ। किन यो पेट्रोल यहाँ अघि भर्खरै यहाँ बटनहरू देखिन्थ्यो, फेरि पेट्रोल छैन भन्नुभएको छ, के कारणले गर्दा?
होइन, पेट्रोल छ, बेच्दा बेच्दा हाम्रो यो तेल फालेर बन्द गरेको।
कति दिन भयो त?
अब अस्ति भर्खर हो बनेको, अनि मान्छे नआएर बनाएनौँ के, मान्छे आए पार त बनाइहालिन्छ होइन।
कहाँ कहाँ बिग्रियो?
हेर्नु, विश्वास मान्नुहुन्न भन्ने उहाँबाट लाइन दिएर मैले कतिको फाल्छ भनेर हजुरहरूलाई देखाइदिउँ।
अनि यो कहाँ नि बनाउने?
यहाँ त अब मान्छे तौलियाबाट आउँछन्, त्यहाँबाट मान्छे आउन पर्यो होइन, अनि आउन पाएनन्।
अनि लकडाउनले गर्दा आउनु पाएनन्
त्यस्तो
भनेपछि 2 दिन भयो यो बिग्रेको।
2 दिन भयो कि 1 दिन भयो के हो। अस्ति साँझ दाइ आउनुभएको थियो, बसेर तेल बेच्नुभयो मजाले, अनि तेल फालेर भो छोडिदियो, बन्द गर्यो। अब कहाँबाट मान्छे आएपछि बल्ल बनाएर डिजल त भर्खर हामीले दिएर पठायौँ कि ट्रकलाई।
अर्को डिजलको भाँडोले यो प्रयोग हुन्न भन्नाले यसमा मिलाउन सकिन्न।
डिजलको भाँडोले त कहाँ मिल्छ, डिजलको भाँडोले त मिल्दैन नि एउटा। डिजलको भाँडोले
अनि यो हामीले सामान्य यसको चाहिँ चुरी खोलेर चाहिँ बनाउन सक्दैनौँ?
मिस्त्री आउन पर्यो नि।
एकजना पनि छैनन्, अरूले गर्न सक्दैनन्।
यहाँ त बाहिरको मिस्त्री आउँछ अनि बल्ल बनाउँछ त।
अनि जसरी यसरी चाहिँ लामो समय पेट्रोल नहुँदा त मान्छे त हाहाकार मचिएको छ नि, वरिपरि कतै छैन।
हाम्रो त लामो समय छैन, आएर ऊ तेल त छ भनिरहेछौँ होइन, डिजल पनि छ, पेट्रोल पनि छ।
मान्छेहरू के भन्छन् त यसरी चाहिँ तपाईँहरूले नदिँदाखेरि?
मान्छेहरू त छापा हानिदिन्छन् भन्छन्, हेर्नु कति गाली गर्छन्। अनि मैले त रिसले एक दिन के भने, अब मेसिन बिग्रेको पनि पट्टाउनुहुन्न भने हामी त अब डाङ भाग्छौँ भनेर के गर्ने त, गाली सानो भन्दा हो कि नै?
गाली गर्छन् त्यसो भए।
गाली गर्छन्, छापा हानिदिन्छन् भन्छन्। हाम्रो अब पट्टाउनुहुन्न भने आउनु, यस्तो हेर्नु भनेको 3 जना अगाडि थिए, हेर्दा हेर्दा तेल फालिदिन थाल्यो। अब हामीलाई के घाटा लाग्छ, हामीले त हालिदिने हो, जति जान्छ त्यति हालिदिने, हामीलाई त घाटा लाग्दैन, जति देखाउँछ त्यति पैसा लिने हो, हो कि नै?
अनि भनेपछि तपाईँको घर दाङ हो, दाङबाट यहाँ काम गर्न आउनु भएको।
हाम्रो घर त दाङ हो हजुर।
अनि यसभरि छ त पेट्रोल त पर्याप्त छ नि,
भरि त कहाँ त्यहाँ डिप गरेर अब कति छ डिप गर्न पर्छ, अरू त साउलाई थाहा हुन्छ, त्यस्तो त्यस्तो त बारेमा थाहा हुन्न होइन।
अरू त साउलाई थाहा होला।
अब डिप गरेपछि कति तेल छ के छ भनेर त्यहाँ थाहा हुन्छ।
अनि कहिलेसम्म बनाउँछु भन्नुहुन्छ त साउले?
अब कहिलेसम्म अब मान्छे आउन पर्यो, जहिले आज आयो, आज आए पर आजै बनाइदिनुहुन्थ्यो, भोलि आए पर भोलि बनाइदिनुहुन्छ, हो किन एउटा
जस्तो अहिले पेट्रोलको हाहाकार मच्चे छ, अत्यावश्यकीय सवारी साधन चलाउनु पर्ने बाध्यता छ, साउको तदारुकता त हुनु पर्यो नि त यो बेलामा।
हाम्रो त तेल त बन्द नहुँदै तेलको उलाएको त्यताबाट आउनु नपाएर हो।
प्रहरीको लिफ्ट मागेर पनि जान पर्यो, त्यो व्यक्तिलाई ल्याउनु पर्यो, तेल त चाहिँ अरूले त पाउनु पर्यो नि त।
हजुर, हामीले त दिइरहेछौँ, एम्बुलेन्स आए पनि दिइरहेछौँ, जस्तै मान्छे बाइकको ए तेल छैन भाइ भन्दाखेरि पनि दिइरहेछौँ। यो बिग्रेर मात्रै बेचेको छैनौँ तेल त, त्यस्तो भयो हाम्रो त यहाँ। न त हेर्नु न, यहाँ पुरा चो छ, मेरो हातमै लाग्छ पुरा, नपट्टाए हेर्नु, हजुर पनि छोपेर हेर्नु पहिला हेर्नु,
धन्यवाद छ। हो, यहाँबाट झर्छ पुरै, बिगारेको त होइन नि हामीले।
यहाँबाट पुरै फाल्छ के तेल। हामीले कहाँ बिगारेको हुने, यहाँ तेल हाल्दा हाल्दा बिग्रेको त आफै।
भनेपछि यति मात्रै खोलेर यसलाई कसे त भइगयो नि त।
कहाँ कसेर वासर ल्याउन पर्यो, सामान पाउन पर्यो पहिला त, हो कि नै? सामान हुन पर्यो, सामान पाउने पनि दोकान खुल्न पर्यो।
भनेपछि अब भनिदिनुहोस् कति दिनभित्रमा यो बन्छ, साउले के भन्नुभएको छ?
अब दाइलाई त भर्खर बिग्रिएपछि जानुभयो, अब आउनुभयो छैन कि हिजो अस्ति बिग्रेको, अस्ति जानुभयो, हिजो पनि साँझ पैसा लिन आउनुभयो छैन, आज आउनुहुन्छ कि भनेर आश गरे हम त।
दर्शकबिन, यतिखेर मेरो साथमा ज्ञानराज भण्डारी हुनुहुन्छ, न्यू सिद्धार्थ डिजल्सका प्रोपराइटर हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
किन यो अहिले यो लकडाउनको बेलामा अत्यावश्यकीय चाहिँ सवारी साधन हिँड्नुपर्ने बेलामा तपाईँको पम्पमा चाहिँ झन्डै 3-4 दिनदेखि पेट्रोल किन छैन?
होइन, पेट्रोल नभएको 3-4 दिन नै हाम्रोमा तेल अस्तिसम्म थियो है। त्यसपछि तेल अब यो बिचमा ब्याङ्कहरू बन्द भएको हुनाले र अब ब्याङ्क पनि भौचर पनि नबनाउन मिल्ने, त्यसकारण आर्थिक कारोबार नभएको हुनाले पैसा कहाँ जम्मा गर्ने, कसरी ल्याउने तेल, अब त्यसमा पनि समस्या भएको हुनाले तेल उठाउन पनि सकिएको छैन। र डिजेल अहिले पनि हाम्रो कहाँ मौजात छ। पेट्रोलको मिसिनमा प्राविधिक खराबी भएको हुनाले त्यो मिसिन बिग्रिएर त्यो पाइपबाट तेल एकदम पेट्रोल फालिरहेछ। त्यो किनभने पेट्रोल जस्तो संवेदनशील चिज अब पाइप नबनाइकन बेच्न नहुने हुनाले पेट्रोल बेचिएको छैन र डिजल अहिले पनि 2500-3000 लिटर पर्याप्त छ। जसलाई चाहिएको छ आए पर हामी दिन तयार छौँ। हामीले तेल दिइ नै राखेका छौँ। यो लकडाउनको यो बेलामा पनि तेलमा हामीले कुनै किसिमको त्यस्तो समस्या छैन, तेल दिइराखेको।
अब यस्तो बेलामा पनि त बिग्रिने कस्तो मिसिन हो?
अब त्यो प्राविधिक सामान चिज हो सर, अब त्यो मेसिनरी चिज बिग्रिन सक्छ। अब त्यो चिज सामानहरू फेरि यहाँ ओल्तिर पोल्तिर ल्याएर सामान लगाएर बनाउन सक्ने स्थिति छैन। त्यो सामान ल्याउनलाई बाहिरबाट नै मिस्त्री बोलाउनु पर्छ र मिस्त्रीहरूसित मात्रै त्यो सामान हुन्छ। अब त्यो सामान हामीले फिट गर्न पनि सकिन्न, त्यस कारणले त्यो बेच्नलाई समस्या भएको छ। अब त्यो हजुरहरूले त्यहाँ गएर हेर्न खोज्नुहुन्छ भने हामी चलाएर देखाइदिन
हामी गएर चाहिँ यो जस्तो तौलियाबाट पनि मिस्त्री ल्याउन सकिन्छ अरे, तौलियाबाट त कुनै बाइक मार्फत अथवा प्रहरीलाई भनेर तपाईँहरूले लिफ्ट मागेर यो बेला त तेल चाहिन्छ मान्छेहरूलाई होइन, किनकि ठुला सवारी साधन नचल्ने भएकोले कोही बिरामी होला, कुनै पर्सनल बाइकमा लैजानुपर्ने बाध्यता होला, यो बेला त तपाईँहरू अलिक गम्भीर बन्नु पऱ्यो नि, छिटै बनाउनु पऱ्यो।
होइन, त्यो कुरालाई हामीले मनन गरेका छौँ र भनिरहेछौँ। अब आउने मिस्त्री नआइदिएपछि हामीले के गर्न सकिन्छ र होइन? आफूले जानेको कुरा भए बनाउन सकिन्थ्यो होला होइन। आफूले त्यो नजानेको विषयमा हामीले अब त्यो सामान नपाएपछि हामी त्यसलाई बनाउन असमर्थ छौँ होइन। त्यसको लागि हाम्रो अर्को बोटगाउँ पम्प छ, पाली भगवती पेट्रोल ट्रेडर्स, त्यहाँबाट पनि पेट्रोलियम पदार्थ दिइराखेका छौँ। र हिजो सनराइजमा पनि हिजो पेट्रोल आएको छ, त्यहाँबाट पनि चाहिएको।
त्यहाँ त भ्याइसक्यो भन्छ।
त्यो अर्काको कुरा त म कसरी गरौँ र होइन सर। अब हाम्रो हजुर
अब जस्तो राज्यले 10 रुपियाँ घटायो, त्यही घटाएको चाहिँ झोकमा तपाईँहरूले अब उसिता घट्यो किन हामी चाहिँ तछाड मछाड गरेर ल्याउनु पऱ्यो भनेर तपाईँहरूको तदारुकता कम देखियो।
हजुर होइन, त्यो त्यसमा कदापि होइन। हामीले राज्यले घटाउने बढाउने त्यो राज्यको दायित्व हो। त्यसमा हामीले घटाउँदाखेरि पनि अब घटाएर बेच्छौँ, बढ्यो भने पनि बढाएर बेच्छौँ। त्यसमा त्यो तेल घट्ने उद्देश्यले हामीले त्यो तेल नल्याएको होइन। तेल अब हामीले ल्याइराखेका छौँ। तेल अहिले पनि डिजेल त हामीसँग छ, अहिले पनि छ, पेट्रोलमा मात्रै समस्या भएको हो। त्यो त्यही पनि मेरो त मिसिन
डिजल त यो बेला ठुला सवारी साधन नचलेपछि त जति पनि त हुन्छ नि, पर्याप्त छ डिजल त।
होइन, त्यो पर्याप्त छैन, डिजेल पनि कमी नै छ। तर पेट्रोलमा मिसिनको खराबीले नै हो। अब 300-400 लिटर हामीसँग तेल छ। प्रशासनले पनि 500 लिटर तेल तपाईँहरूले हाम्रो लागि राख्नु पर्छ भनेको हुनाले पनि हामी त्यसमा सजग छौँ। र अब त्यो मिसिन बनाएपछि अब आज या भोलिमा म पहल गरिरहेको छु, मिस्त्रीलाई बोलाइरहेको छु, आयो भने अब त्यो बनाएपछि हामी तुरुन्त तेल ल्याउँछौँ। र यहाँ त ब्याङ्कको पनि आर्थिक कारोबार अब नगदबाट नहुने हुनाले ब्याङ्कबाट गर्ने हुनुपर्ने हुनाले त ब्याङ्क बन्द भएको हुनाले पनि पेट्रोल ल्याउन हामीलाई अलि असुविधा भएको छ।
वित्तीय संस्था त चाहिँ 2-4 घन्टा खोल्ने भनेर राज्यले भनेको छ, यो क्षेत्रमा चाहिँ वित्तीय संस्था खुलेका छैनन् लकडाउनमा।
खोइ त्यो आइल निगमको हाम्रो जुन भौचर बन्थ्यो तिनी अब जस्तै हाम्रो वाणिज्य ब्याङ्कबाट कारोबार भइरहेछ, वाणिज्य ब्याङ्क यो बिचमा खुलेको छैन होइन, त्यसले गर्ने समस्या भइरहेछ। हामी अब त्यसको लागि अब त्यो मिसिन
तर बाणगङ्गा नगरपालिकाको राजकोषमा चाहिँ वाणिज्य ब्याङ्कमा त दैनिक रूपमा मान्छेले पैसा हालेको हालै छन्, भौचर प्रयोग गरेका गरेकै छन्।
अब त्यो खोइ अब हामीले अस्ति जाँदाखेरि अब भौचर अहिले बन्न सक्दैन भन्ने कुरा आएछ। र भोलि अब आइतबार हो, भोलि म अब त्यसको लागि अब कुन ब्याङ्कबाट भौचर बन्न सक्छ र यो पिपरा इलाका प्रहरी कार्यालयबाट पनि अब केही पास लिएर भए पनि म तेल पेट्रोल मगाउने उसमा तर्खरमा छु। पेट्रोल
अब जस्तो राज्यले तपाईँहरूलाई मूल्य घटाइदिँदा नाफा घाटा के हुन्छ, केही असर पर्छ कि पर्दैन?
होइन, त्यो त घाटा अब घट्दाखेरि अब हामीलाई तेल स्टक भयो भने घट्छ, घाटा नै हुन्छ। अब तेल बढ्दा स्टक रहे पनि हामीलाई फाइदा हुन्छ। त्यो त आयल निगमसित हाम्रो त्यही किसिमको नै समझदारी छ होइन। घट्दाखेरि घटाउने, बढ्दा बढाउने र अब बढे पनि अब उसले कुनै हामीलाई अब्जेक्सन गर्दैन र घट्दाखेरि पनि हामीले अब कुनै आयल निगममा केही दाबी गर्ने कुरा हुँदैन।
अब विश्वव्यापी रूपमा सवारी साधन नचलेपछि अहिले अटोमेटिक यो पेट्रोलको मूल्य घटेको छ। यो लकडाउन पछाडि त फेरि यो मूल्य बढ्छ, त्यसैको लागि भनेर तपाईँहरूले सामान्य चाहिँ बिग्रिँदा पनि 2-4 दिन यसै लङ्गरिङ गर्ने अनि लकडाउन खोलेपछि बेच्ने हो भने सायद।
होइन, त्यो होइन, कदापि होइन। त्यो हामीलाई त्यससित ऊ छैन। हामीले अब त्यो तेल ल्याइरहेछौँ, बेचेका छौँ। अहिलेसम्म मेरो कुनै रेकर्डै छैन। यस क्षेत्रमा सबभन्दा पेट्रोल मैले सधैँभरि जस्तो बन्दमा पनि पर्याप्त उपलब्ध गराएकै छु। हिजोसम्म अस्तिसम्म हाम्रोमा पेट्रोल थियो। अब अस्ति अब तेल रातिबाट घटेको पनि छ होइन। मेरो त मिसिनै बिग्रिएको हुनाले मैले तेल बेच्न सकेको भएको तेल पनि बेच्न सकिएको छैन।
अब कहिलेसम्म बनाउनुहुन्छ? अब यो जनतालाई बताउनु।
अब हाम्रो हातको कुरा भएन होइन। अब त्यो सामान पनि पाइन पर्यो र मिस्त्री पनि पाउनु पर्यो। त्यो भयो भने हामी बेच्न सक्छौँ।
पहल गर्नुभएको छैन त्यसो भए के भन्छ मिस्त्रीले?
पहल गरिरहेको छु मैले त। उसले अब छैन, अब नेपालमै अब छैन न, इन्डियातिर छन् कि कता छन् अब नेपालका मिस्त्री।
सामान्य टुटी हो सर, एउटा सामान्य चाहिँ वासर चेन्ज गरे त भइगयो त। एउटा चाहिँ तपाईँको
होइन, वासर मात्रैको समस्या छैन त्यसमा। त्यो तपाईँको त्यो बिचको यसरी घुम्ने हुन्छ नि, हो त्यो बिचमा घुम्ने त्यो चुडी स्लिप भएछ, त्यो अरू सामान जस्तो त्यो जहाँ तहाँ पाइँदैन होइन। पाएपछि त हामी लगाइहाल्छौँ, त्यो ठुलो कुरा पनि होइन, 3-4 हजारको कुरा हो, त्यो हामीले लगाइहाल्छौँ।
नियतले बिग्रिया त होइन नि,
होइन, त्यो कदापि होइन। त्यो नियतै खराब गरेर त्यो बेच्नेको उद्देश्य होइन। किन नियत खराब गरेर बेच्नुपर्ने यस्तो राज्य होइन।
किनकि घटेको छ नि त यसपालि 10 रुपियाँ घट्दा त तपाईँको व्यवसायलाई धेरै ठुलो चोट छ,
घटेको छ त झन् हामीलाई के भयो, झन् भएको स्टक झन् बेच्दाखेरि फाइदा हुन्छ नि, फेरि ल्याएर राख्न पाइयो होइन। घटेको छ त अब घटेको चिजलाई राख्ने कुरै हुन्न नि झन्। त अब त घट्ने क्रम त अझ बढी भइरहेछ, तेल त अझ घट्छ।
अझै घट्छ।
हजुर, अझ घट्छ।
राखिरहँदाखेरि के हुन्छ फाइदा? त्यसको राखिरहँदा 2-4 एक महिनासम्म चाहिँ छैन छैन भन्ने
झन् पेट्रोल त जस्तो कुरा त राख्नै हुन्न, राखेपछि झन् तेल सर्ट हुन्छ। हेर्नुहोस्, तेल त जति पेट्रोल उठ्छ, पेट्रोल उठ्छ, डिजेल कम उठ्छ, पेट्रोल त एकदमै बढी नै उठ्छ।
आफै उठ्छ। भनेपछि अब तपाईँ नेता पनि भएकोले पेट्रोलियम व्यवसायी सङ्घको नेता, लामो समय सङ्गठनमा पनि काम गर्नुभयो, यस्तो यो विपत्तिको बेलामा अलिकति यो पेट्रोलियम पदार्थहरूको बेला बेला चाहिँ अपुग हुने, जनतालाई चाहिँ हाहाकार मच्चिने यो प्रकारको समस्या छ नि, यो कस्तो प्रकारको समस्या हो? यो नियति खराब व्यवसायको भएको हो कि समस्या यस्तै हो यो क्षेत्र भनेको?
होइन, अब यस क्षेत्रको व्यापारीले सधैँ सबैले अब त्यस्तो नियतै कसै उ गरेर बेचेका छैनन्। सधैँ तेल अन्तभन्दा पर्याप्त यहाँ तेल पाइएछ होइन। यो बिचमा अलिकन यही अब केही कुराहरू मान्छे अलिकन डर त्रासले पनि मान्छेहरू तेल बेच्न स्टाफहरूले नखोज्ने होइन। अब विभिन्न कारणले कत्र कत्र बन्द गर्छन्, खोल्ने गरेका छन् होइन। नत्र तेल त यहाँ यस क्षेत्रमा बेचिएकै छ। अब तेलमा कुनै त्यस्तो केही समस्या केही पनि छैन, तेल पर्याप्त पाइएछ यहाँ।
धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, यतिखेर हामी लुम्बिनी पेट्रोल पम्पमा छौँ। यो पम्प गजेडा 4 नम्बरको बिचमा पर्छ र यो क्षेत्रको लोकप्रिय पनि हो। अहिले यो लकडाउनको बेलामा यो पम्पमा पनि झन्डै 3 देखि 4 दिनसम्म पेट्रोलको हाहाकार मच्चियो। नागरिकहरूले पेट्रोल हाल्न पाएनन्। पेट्रोल हाल्न नपाउँदाखेरि नागरिकहरूको आफ्नो प्रकारको आक्रोश रहँदै आएको थियो भने यो पम्पका मालिकले चाहिँ भोलि आउँछ भोलि आउँछ भन्दा भन्दै 3 दिन बिति गयो र आज यो पम्पमा तेल छ कि छैन देख्न सकिन्छ। अहिले यतिखेर ढाकेको छ, कुनै मेसिनरी बोल्नुपर्ने त्यो सिस्टमले जसरी चाहिँ डिजेलको बोलिरहेछ त्यो बोलेको छैन। अहिले हामी आइसके पछाडि बोल्ने हो कि अथवा पेट्रोल आइसक्यो, यो बारेमा पनि कुराकानी गर्छौँ। यो बेलामा खास गरी कालोबजारी त भनि नहालौँ, किनकि अहिले पेट्रोलको मूल्य झन्डै 10 रुपियाँ घटेको कारणले गर्दा व्यापारीको तदारुकता कहाँ कम भएको हो कि भन्ने बारेमा पनि आज हामी रिपोर्टिङ गर्नेछौँ। यहाँ एकजना पेट्रोल दिँदै आउने यो लुम्बिनी पेट्रोल पम्पका व्यक्ति हुनुहुन्छ। एकैछिन तपाईँसँग कुरा गर्न म सक्छु? के छ, पेट्रोल आज आयो कि आएन होइन?
हिजै आएको, दिइरहेको छौँ होइन।
3 देखि 4 दिनसम्म चाहिँ पेट्रोलको अभाव थियो। बिहान पनि कतिपय व्यक्तिहरू चाहिँ पेट्रोल हाल्न आए, त्यतिखेर पनि छैन भनिदिनु भयो अरे।
होइन, दिइएछ, बिहानदेखि दिइएछ। किन कसले छैन भने सर?
यहाँ कतिपय चाहिँ
अझ बिहानदेखि कसले छैन भनेर दिएछौँ त हामीले, एकदम दिएछौँ, भकाभक दिएछौँ।
बिहानदेखि तपाईँहरूले दिइरहनु भएको छ? कति लिटर आयो?
हिजो 4000 लिटर आएको थियो।
4000 आएको थियो। अनि यो किन बल्दैन त?
यो किन खोलेर बेच्नै परेको छैन त?
होइन, यो चाहिँ खोलेर अलिकति चाहिँ तपाईँहरूको जस्तो अत्यावश्यकीय
होइन, अत्यावश्यक त जति बेला नि दिएछौँ नि।
होइन, जस्तो यो खोलेर तपाईँहरूले राखिदिनु भयो, बाहिर आउनुभयो भने त मान्छेहरूले त तपाईँहरूको ग्राहकहरू हुन सक्छन्, तपाईँहरूको चाहिँ पेट्रोल त हाल्न सक्छ, तपाईँहरूलाई पैसा पनि हुँदो होइन?
होइन, हामी त पैसासँग त्यो होइन कुरो होइन, यहाँ मान्छे आएकोले हामीले दिएछौँ के एकदम।
दिनुभएको छ? साहु कहाँ हुनुहुन्छ?
सब त घर हुनुहुन्छ नि।
भनेपछि चाहिँ हिजोसम्म नआएको, कहिले आएको रे?
हिजो साँझ ए राति के
राति आएको? तर बिहान त चाहिँ फर्के भने त किन फर्काउनु भएको त?
दिएछौँ त बिहान, अबेला खोलेर होला।
कतिखेर खोल्नुहुन्छ तपाईँले?
म 7 बजे खोलेको।
7 बजी खोल्नु भएको। अनि अहिले चाहिँ 4000 लिटर ल्याउँदाखेरि अहिले कुन मूल्यमा लिनुभयो? अहिले कसरी दिनुभएको छ अहिले पेट्रोल?
अहिले त रेट यहीँ देखाउनुहोस् न, कति छ रेट? रेट हो।
95 50 पैसा।
अनि
पहिला कति बेच्नुहुन्थ्यो?
पहिला त 105 रुपियाँ 50 पैसा थियो, 10 रुपियाँ घट्यो, 10 रुपियाँ घटेपछि 95 50 भयो।
95मा आयो यो। अनि घटेपछि चाहिँ हामीसँग कति स्टक थियो र कति बेचियो?
थिएन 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 थिएन, त्यही भएर त हिजो आएपछि त बल्ल बेचेछ नि त।
थिएन? कति दिन जति चाहिँ हाम्रो अभाव भयो, कति दिनसम्म जति आएन लगभग?
हाम्रो यहाँ नआएको त बन्द भएदेखि जो आएन नि त, हिजो बल्ल आयो।
ए भनेपछि यो लकडाउन हुँदादेखि नै हामीसँग पेट्रोल थिएन।
थिएन,
अनि किन तपाईँहरूले प्रयास गर्दाखेरि उताबाट नदिएको हो कि तपाईँहरूले नचाहेको?
उताबाट नआएको नि त, ब्याङ्क बन्द थियो, ब्याङ्कबाट कारोबार भएन, त्यही भएर आउन पाएन। हिजो त उता बनगाई गएर भौचर हालेर ल्याएको।
ए भनेपछि हिजो बनगाईबाट भयो। अनि ब्याङ्कको कारोबार गर्दा हाम्रा चाहिँ यो 4 नम्बरका ब्याङ्क नखुलेर कि उताबाट चाहिँ रिसिभ गर्ने व्यक्तिको ब्याङ्क नखुलेर चाहिँ हामीले नपाएको?
यहाँबाट नखुलेर।
अनि बनगाई खुलेको रहेछ। हिजो हालेपछि बल्ल तपाईँहरूले पेट्रोल पाउनुभयो।
हजुर हजुर,
अनि यतिका दिनसम्म चाहिँ जस्तो पेट्रोल नपाउँदाखेरि त उपभोक्ताहरू कराउने अथवा चाहिँ किन छैन भन्ने गरे कि गरेनन्?
गरिहाल्छ नि अब त्यसमा भन्न त अब के भन्ने हो, छैन यत्रो धेरै दिन बन्द छ, आउन पाएन भनेपछि दिनु दिनु भन्छन् होइन, विश्वास गर्दैनन्, छ भनिराख्छन् के, त्यही भन्छन्।
के के भने?
अरू त के भन्ने, अरू के भन्छन् र।
अनि जस्तो यो पेट्रोल तपाईँहरूले दिइरहँदाखेरि यस्तो यस्तो बेलामा चाहिँ यो पेट्रोलको चाहिँ अभाव हुने गर्छ के, यसमा तपाईँहरूलाई चाहिँ समस्या के के छ र यिनी व्यवसायीहरूले पेट्रोल लुकाउँछन् पनि भन्ने आरोप छ, लुकाउनुहुन्छ कि नै?
लुकाउन त हामीले लुकाइन, हामीले बेच्नलाई ल्याएको, लुकाउनलाई ल्याएको होइन। अरू पम्पको चाहिँ के गर्छन् थाहा भएन है त्यो कुरा चाहिँ।
तपाईँहरूले के गर्नुहुन्छ?
हामीले भएको जति सब बेचिन्छ। एकदम इमर्जेन्सी छ भने त्यही 150 लिटर कहिले कसो राखिन्छ, मतलब सर्टेज हुने जस्तो छ भने राखिन्छ, नत्र राखिन्न।
यसपालि लामो समय भयो।
यसपालि लामै समय भयो, आउँछ भन्ने कुरा भयो र हामीले राखिएन, नत्र राखिन्थ्यो यस बेला पनि।
अनि डिजल के छ? डिजलको अभाव छ कि छैन?
डिजल त छ, डिजल दिइरहेछौँ, अभावै छैन डिजल,
अनि तपाईँहरूले चाहिँ यो पेट्रोल पम्प अहिले यो लकडाउनको बेलामा कुन कुन समयमा तपाईँहरूले खोल्नुहुन्छ?
पेट्रोल मात्रै हो सिद्धिएको। पेट्रोल त हामीले अहिले हिजो आएदेखि त पुरै दिनभरि जो खोलियो, आउने मान्छेलाई जति आछन् त्यति सबलाई दिइयो, त्यस्तो छैन भनेर फर्काएको छैन कसैलाई।
जस्तो प्रशासनले अहिले अत्यावश्यकीय सवारी साधनलाई पेट्रोल दिने भनेर तपाईँहरूले त्यो मान्छे हेर्नु भएको छ कि अथवा जो पाइ उही दिउँसोमा हिँड्ने गुड्नेलाई पनि दिनुहुन्छ कि त्यसको क्राइटेरिया केही छ?
होइन, दिउँसोमा आउनेलाई अब एकदमै समस्या छ भने दिएछ, नत्र साँझतिर आउनु भनेर फर्काइयो क्या।
जस्तो मान्छे त अहिले लकडाउनको बेलामा अनावश्यक चाहिँ गाडी चलाउनु भएकोले त्यसलाई ख्याल गर्न भनेको छ कि छैन प्रशासनले?
त्यति त्यही त त्यति अनावश्यक भन्ने छ हो, त्यही भएर त दिउँसो दिए छैन, त्यस्तै आवश्यक परेछ भने त्यस्तोलाई दिएछ।
धन्यवाद छ।
ल।
दर्शकबिन, हामी बाणगङ्गाका केही पेट्रोल पम्पमा पेट्रोलकै अभाव भएपछि हामी अनुगमनमा हिँड्यौँ र अहिले हामी हिँडिसके पछाडि यसको प्रभावले अहिले पेट्रोल वितरण गरिराखेको पनि तपाईँले देख्न सक्नुहुन्छ। किनकि अहिले बाणगङ्गामा यस्तो यस्तो बेलामा विशेष विशेष समयमा चाहिँ पेट्रोलको हाहाकार मच्चिने गर्छ, कहिले ग्यासको कृत्रिम अभाव हुने, कहिले पेट्रोलको कृत्रिम अभाव हुने गर्छ। यो लकडाउनको बेलामा राज्यले 10 रुपियाँ पेट्रोलको मूल्य घटाएको छ। त्यो घटाएको मूल्यलाई ध्यान दिँदै व्यवसायीले लामो समयसम्म पेट्रोल नल्याइदिँदाखेरि हाहाकार मच्चियो। किनकि यो लकडाउनको बेलामा ठुला गाडी चलेका छैनन्, साना सवारी चलाउनु पर्ने बाध्यता छ र कोही तुरुन्त बिरामी भयो भने अस्पताल लैजानु पर्ने बाध्यता छ। यस्तो बेलामा पेट्रोलको अभाव सिर्जना हुँदा कति मर्का पऱ्यो होला तपाईँहरूले आफै महसुस गर्न सक्नुहुन्छ। नागरिकको व्यापक प्रकारको गुनासो आयो, हामीलाई चाहिँ पटक पटक पेट्रोल पाइएन, पेट्रोल किन पाइएन भनेर नागरिकले झकझकाए पछाडि हामी बाणगङ्गाका केही पेट्रोल पम्पमा गयौँ। पेट्रोल पम्पमा जाँदाखेरि केही प्राविधिक त्रुटिको कारण नभएको, कोही चाहिँ ब्याङ्क नखुलेर चाहिँ हामीले पेट्रोल नपाएको भन्ने जस्ता कुरा भयो भने कतिपय ठाउँमा लकडाउन यता नै पेट्रोल नआएको भन्ने पनि भयो र हामी आइसके पछाडि अहिले पेट्रोल सहज रूपमा चाहिँ अलि पाइराखेको छ। यो बेलामा अनावश्यक ढङ्गले हामीले पनि सवारी साधन चलाउनु हुँदैन र ठुला सवारी साधन सार्वजनिक यातायात नचल्दाखेरि अत्यावश्यकीय काम पर्दा हामीले आफ्ना सवारी साधनको प्रयोग गरौँ। यो कोरोना भाइरसको सङ्क्रमण चारैतिर भएको कारणले गर्दा विगतमा जसरी हामीले सवारी चलाउनु पर्ने त हामी आफै स्वयं सजग हुन्छौँ, किनकि यो बेलामा चलाउन्नौँ, तर अत्यावश्यकीय काम पर्दा पनि पेट्रोल नपाइँदाखेरि हाहाकार मचिन्छ र राज्यले एकातिर पेट्रोलको जति पनि पर्याप्तता छ भनेको बेलामा यसरी चाहिँ पेट्रोल अभाव हुँदाखेरि पक्कै पनि नागरिकले प्रश्न उठाउने पनि स्वाभाविक हो। आजको लागि मायादेवी मिसन यहीँ सकिएको छ। छायाङ्कनमा साथ दिने विमल गौरीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता दीपक अनुरागी पनि ओझेल पर्छु। नमस्कार।